तरकारी खानु पर्यो होइन बहिनी आज?
कट्टर कट्टर
तँलाई भात चाहिँ मिठो लाग्दैन, बाहिरको चाहिँ खाइरहनु मन लाग्छ।
परवल ल्याएको, परवलको पालै आएको छैन।
रोटी पकाए भए पो परवल पालो आउँथ्यो। रोटी त्यहाँ त्यत्तिकै भने भातसँग मिठाउनु पनि पर्यो। त्यो त अब गहुँ पिसाउला नि त अहिले चाहियो त राख्नु पऱ्यो नि, त्यो
कहिले
के खानु
भेल कतै के हो के हो।
मैले होइन,
पकाउने अलि
मेरो हातले हो कि नाकमा पनि पुर्छु नि होला।
अनि होमवर्क गरेको छ कि छैन? अस्मित
त्यो दादा मरेको
होमवर्क गर,
आइसकेन च्याप्दैन भएर आइसकेन।
स्कुल जाने बेला भइसक्यो, होमवर्क गरेको छैन। सधैँ भन्नुपर्छ होमवर्क गर्न। आफ्नो काम त आफूले गर्नु कि हामीलाई कोही कसैले अराउँदैन त हाम्रो काम।
बहिनीले चाहिँ गरी त, बहिनीले पनि गरे छैन होला है।
बहिनीले त हिजै गरिहाल्यो।
मैले त हिजै गरेँ,
यो चाहिँ स्कुलबाट आउनु बित्तिकै गर्दो रहेछ, त्यो पनि राम्रो रहेछ। अनि तैँले गरे बेला दाइलाई पनि ल आइज यहाँ होमवर्क गर्नु पर्यो दाजु बहिनी बसेर भन्नु पर्दैन।
टेर्दो हो दाजु, त्यस्तो टेर्ने खालको
मैले त हिजो गरेँ त।
गन्जी लाएर बसेपछि
भइरहेछ भन्दैन बहिनीले।
अब अहिले अर्को लाउने बेला भइहाल्छ, हुँदैन त्यत्तिकै बसोस्, के गर्नु।
यो त उल्टी नै छ।
बाबा उल्टा लगाइदिनु भएको के?
बाबाले उल्टी मिलाइदिएछ, भइगयो। अब
ए बाबा उल्टा लगाइदिनु भयो।
अहिले अर्को लाउने बेला भइहाल्छ, के भयो होइन?
ए
अहिले अर्को लगाइहाल्नुपर्छ।
बाबा आउने बेलामा बोल्थे,
बाबा आउने बेला तँ स्कुलमा हुन्छस्, बाबालाई देख्नै पाउँदिन। देख्नु पाउँछस् त?
अनि बाबा आइ भन्नुहुन्छ।
बाबा अनि एकैचोटि बेलुका देख्थे बाबालाई।
मम्मी एक उल्टा लगाइदिनु भएको, बाबा उल्टा लगाइदिनु भएको।
मम्मीले सुल्टो लगाइदिएछ, बाबाले उल्टो लगाइदिएछ।
मारिदिन्छु क्या हो यो ढिङ्गालाई।
तैँले मारिदियोस् जुङ्गालाई।
यता मसलाको हात आफ्नै आउँछ मेरो।
बाबुलाई भए लुगा लाउनु पर्थ्यो, नाङ्गै छ, अनि आइहाल्छ।
बिहान भेस्ट लाउनु क्या है, के लाग्यो यस्ती
हुन्छ भयो के?
के लगाएको देख त ठिक्क पर्यो तँलाई।
अर्को लिएर आइज नि त, म लगाइदिन्छु ल। उल्टी होस्, उल्टै लाउँदा नि हुन्छ नि है। ल यता बस्नु बस्नु बस्नु।
त पार्दैन के? आइए
लु जा अर्को लिएर आइज। यो धुने ठाउँमा थियो, पसिनाले भिज्यो।
यो हुन्छ भयो के? यो दादा दिएको।
ले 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 यता ले।
यसमा के छ?
यो त दादाको भेस्ट रहेछ।
अनि यसमा के लेखेको छ?
यो दादाको भेस्ट हो कि होइन? अलि आइज। कुकु ले ले खै कता कता हो। लु भइगयो नि।
के लेखाएको छ है भेस्टमा, पढेर सुना त मलाई।
यहाँ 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 तल हेर्न, यहाँ तैँले किने हो कि
म त स्कुलमा पढिरहेको छु त।
हो र? अनि तेरो होमवर्क छ कि छैन अहिले? गरिहाल्छु, कामै त्यही हो, के गर्नु, खाने बस्ने हाँस्ने रुने कराउने त्यही त हो यिनीहरू काम होइन।
अनि दादा मलाई फ्यानमा राखेको दादा मलाई फ्यानमा राखेको कि?
बाबाले मलाई फाइनमा राखेको हुन्छ। अनि किन बस्नु त फाइनमा फेरि? नबस्नु नि, फाइनले उडाउला नि। तँ त यत्रै छस्, फाइनले त उडाउँछ तँलाई त, कुलरले त उडाउँछ पनि।
अनि पङ्खाले?
पङ्खाले पनि उडाउँछ, कुन यत्री छ, फुत्तै लगिदियो भने छैन, कहाँ जानु हामी नानी खोज्नु?
दादाले के भन्छ ले बहिनी?
के भन्छ
मिनी कता गयो भन्छ।
बहिनी कता गयौ भन्छ, बहिनी पढ भन्दैन, भन्दैन, आफू त पढ्दैन के भन्नु। दादाले होमवर्क गरेर सोधै नि हेरेर आइदिन्छ, कपाल खोक्छ्याम्ची गए चाहिँ के हुन्थ्यो।
बान्नु भयो नि त्यसै।
बाँड्नै छैन,
ए तेरो बान्ने खै त अस्ति मैले पनि ल्याइदिएको थिएँ त दुईटा।
हरायो होला नि कहाँ कहाँ हाल्यो।
म त अस्ति पानी अब छरिसक्नु भयो होला, 10 दिन जति घर बस्दा ट्याक्टुक गोडेर सिधै दिएर आउनु पर्यो भन्ने सोचिरहेको।
हुन्थ्यो अस्ति पानी छर्यो होला त कसैले छर्नु चटमर आएन, छिटो हुन्छ भनौँ खना कान्छाले पनि।
म माथि त्यो तलको बारीमा उ गरेर रहेछ, मकै छरेको छ, घुँडा घुँडा आहा किरा पनि लागेन यसपालि त,
यो तल्लो बारीमा छरिसकेको सर्यो छ नि, यतै पनि जालटारतिर ककलले सर्यो छ मकै। हामी मात्रै जोखाना हेरेर बस्नु भयो।
घुँडासम्म आइसकेको छ त्यहाँ त ठिकै रहेछ, मलसल हालेर रहेछ नि मजाले, बाहिर
अब सबै कमाइ उसैले खान्छ, हामीले दिन्न ती हात गरिहाल्छ नि त्यो।
के बेरा सेरा नि मजाले लगाएर रहेछ।
हात पनि पर्दैन के गर्नु,
है लिन त पहिला पहिला बोलाएको थियो, अब ईश्वरलाई लाज भयो होला क्या, मास्टर मान्छे, अनि अब गरिबको घरबाट ल्याउनु भन्ने अलि अप्ठ्यारो भयो होला।
त्यही भएर होला। अन्त धेरै माया कसको लाग्छ त? यहाँ हामी भएर त्यसरी भनेको काली अलिअलि बाँकी छ यो काली।
आमाको माया लाग्छ कि लाग्दैन?
यो काली काठमाडौँ हुँदा मलाई फोन पनि गर्दैन कि कहिले, यस्ता गएर के माया गर्नु, बेटी खाने नभए छैन, त्यही खाउन्जेली माया लाग्छ होइन, खाउन्जेली माया
मैले काकुलाई फोन गरेको।
मलाई गरिनस् होइन, काठमाडौँ बस्दा मलाई गरिस् त फोन कहिल्यै गरिन। अहिले यहाँ आएर मेरो आमालाई फोन गरेको छैन छ, मेरो आमासँग बोल्छु,
बाबा त काठमाडौँ पुगिहाल्नु भयो।
पुग्नु भयो नि बाबा त, तँ जानु मान्ने
म पनि जान्छु भनेको थिएँ।
बाबा हुन्थ्यो,
काठमाडौँ आउने गाडी त आउँदैछ कि पठाइदिउँ यसलाई?
जान्छस् त त। हेर नङ कति लामो लामो छ नि हो, ए बुढी आमाका नङ। आमा चाहिँ हिजो अस्ति काटिदिएको भने चाहिँ के को काट्नु,
खा त्यो नङ टोक त दाँतले किटिक किटिक पारेर टोक।
छ्या
नामले बोलेको यो नकाट्नु हुन्छ भन्नुभएको।
काट्नुपर्छ नि, नङ पाल्नु हुँदैन, नङ हेर्नु कस्तो फोहोर भइरहेको छ बुढी आमाको।
नङ काट्नु भने कि नकाट्नु भने मिसले?
काट्नु भनेको भन्नु,
त्यो त काटेछ कि
त्यो त काटेको छ, मेरो खुट्टाको चाहिँ कालो रहेछ,
त्यो खुट्टाको नि दाँतले टोक्न किटिक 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 पार भइहाल्छ त।
हुँदैन मलाई
फोहोरी के किन काट्नु पर्यो?
दाँतले खुट्टा नङ टोक्छ त कसैले। काकु पनि अन्याय भन्छ,
खा खा, तेरै खुट्टा हो, मिठो हुन्छ।
छ्या
त्यो अम्लो टोक्नु भन्दा त नङ टोक्नु ठिक छ नि त।
काकु टोकिदिनु त मेरो खुट्टाको नङ भन्नु।
ए गु किल्चिएको होला,
नभए किन मलाई त्यसो भने त भन्ने, नभए मलाई किन त्यसो भने त भन्नु।
नभए किन त्यसो भनेको?
तैँले आची किल्चिया हुन्छ आची खा भनेर,
साँच्चै खान्छ नि त मान्छेले,
आत खानेन। कुकुर काटी कोही खान्छ खानेन।
अनि तँलाई दुध निलिँदैन, बरु आची निलिन्छ कि त।
केही मिल्दैन मलाई, मलाई त दाल र भातै मिलिन्छ भन्दैन।
मैले त भात
ओए अनि आज तैँले ब्लस त गलिस, मुख चाहिँ धुइनस् क्या हो, कचेरा लागिरह त है आँखामा,
मम्मीले धोइदिएको थियो मुख त भन्दैन।
मम्मीले ढुङ्गाको मुख
आँखामा कचेरै लागिरह त, कस्तो मुख धुइस है। छ्याट छ्याट फोली केटी गनायो।
म फोहोर केटी हो त होइन, म त राम्ररी सफा हो भन्दैन।
होइन, सफा हो।
ए फोहोरी यहीँबाट देखिलाख, यता पनि फुल छ, यहाँ नि कचे लागिरह यसको। ऊ कट्टु पनि टाटेपाटे गलिलो।